आजको यो स्वतन्त्रताको युग भनौँ, लिबर्टी लाइफ एभ्रिबडी, सबैलाई स्वतन्त्रता छ र सबैले आफआफ्नो व्यवसायको के अरे व्यवसाय गर्न पाउने छुट, अर्थात् कुनै पनि मनोरञ्जनात्मक तरिकाले कुनै पनि काम गर्न पाउने छुट पाएको दिनलाई चाहिँ त्यो दिवसको रूपमा मनाउँदै आएका छन्। यस्तै गरेर फोटोग्राफी पनि एउटा आम संसारका सम्पूर्ण मान्छेहरूले मन पराउने, रुचाउने फोटोग्राफी व्यवसाय हो। यो व्यवसाय जब सार्वजनिक रूपमा फ्रान्स सरकारले डेगुरेटाइप फोटोग्राफी भन्छ, त्यो डेगुरेटाइप फोटोग्राफी किनेर फ्रान्स सरकारले सर्वसाधारणको लागि प्रयोग गर्नको लागि स्वतन्त्र रूपमा दिएको दिन हो। 1839 इस्वी सम्वत 1839को अगस्तको 19 तारिक। त्यसैले त्यही दिनलाई आम फोटोग्राफरहरूले चाहिँ हामीले पनि यो दिनलाई चाहिँ उत्सवको रूपमा मनाउनुपर्छ है भनेर 1991देखि चाहिँ फोटोग्राफरहरूले, विश्वका फोटोग्राफरहरूले फोटोग्राफी दिवस, विश्व फोटोग्राफी दिवस भनेर मनाउन सुरु गरे। र अहिले आजसम्म आइपुग्दाखेरि हाम्रो जस्तो देशमा पनि फोटोग्राफी दिवस, विश्व फोटोग्राफी दिवस मनाएको लगभग 16-17 वर्ष भइसक्यो। र हामीले विविध फोटोघरले नै आजभन्दा लगभग 14-15 वर्ष अगाडि, 13-14 वर्ष अगाडि भनौँ, 2005मा चाहिँ विश्व फोटोग्राफी दिवस सेलिब्रेसन गरेका थियौँ। विविध फोटोघरले त्यो समयमा रेडियोमा फोटोग्राफी कार्यक्रम सञ्चालन गर्थ्यौँ। त्यही फोटोग्राफी कार्यक्रमको संयोजकत्वमै हामीले यो कार्यक्रम गरेका थियौँ। र यो कार्यक्रमले जब 12जना वरिष्ठ फोटोग्राफरहरू जो 60 वर्ष नागेका हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले 60 वर्ष नागेका वरिष्ठ फोटोग्राफरहरूलाई सबैलाई समेट्ने प्रयास गऱ्यौँ र त्यतिखेर 12जना चाहिँ हाम्रो सम्पर्कमा आउनुभयो र हामीले उहाँहरूलाई कदर गऱ्यौँ। त्यो कदरले, त्यो सम्मानले चाहिँ आजको फोटोग्राफी क्षेत्रलाई, आजको फोटोग्राफी व्यवसायलाई इज्जत अर्थात् सम्मान गर्नको लागि सम्पूर्ण फोटोग्राफी 12जनालाई सम्मान होइन, 12जनालाई सम्मान गर्नु भनेको हामीले समग्र नेपाली फोटोग्राफी व्यवसायी र फोटोग्राफीमा लाग्न चाहने सबैको लागि सम्मान स्वरूप चाहिँ यो कदर थियो। र त्यसैले त्यसको इज्जत र त्यसको सम्मान स्वरूप फोटोग्राफीलाई पनि सरकारले हेर्ने नजरिया पनि त्यो समयदेखिको परिवर्तन भएको हामीले आजसम्म आउँदा पाएका छौँ। त्यसैले फोटोग्राफी दिवस भनेको यो दिवस मनोरञ्जनलाई मात्रै नभइकन व्यावसायिक रूपमा र यो कलात्मक रूपमा पनि यसलाई अगाडि बढाउनलाई सबैलाई सहयोग होस् र आउन चाहने, यसमा लाग्न चाहने मान्छेहरूलाई पनि अथवा व्यक्तिहरूलाई पनि, जो कोहीलाई पनि चाहिँ उत्साह मिलोस् र यसलाई आफूले व्यावसायिक रूपमा कन्भर्ट गरेर जान सकोस् भन्ने चाहिँ चाहना चाहिँ स्वरूप चाहिँ यो हो, होइन। त्यस कारणले समग्र फोटोग्राफीको विकासको लागि चाहिँ विश्व फोटोग्राफी दिवस अत्यन्तै जरुरी, अत्यन्तै सम्मान स्वरूप। फोटोग्राफी व्यवसायमा, यस फोटोग्राफीलाई व्यवसाय बनाउनेहरूले त झन् यसलाई चाहिँ मुटुनी बनाएर लानुपर्ने म देख्छु र अहिले लगिरहेका पनि छन्। अहिलेको पछिल्लो कालमा विश्व फोटोग्राफी दिवसमा फोटोग्राफरहरूको अर्गनाइजेसनहरूले, सङ्घ सङ्गठनहरूले चाहिँ आफआफ्नो तरिकाले मनाउँदै आएका छन्। कसैले रक्तदान गरेका छन्, होइन, कोही कोही चाहिँ फोटोग्राफरहरू बसेर चाहिँ नयाँ नयाँ योजनाहरू, कोही कोही चाहिँ अब फोटोग्राफीलाई अलिकति डिबेट गर्ने कुनै इस्युहरूमा, कपिराइट सम्बन्धी अथवा विभिन्न इस्युजहरूमा, फोटोग्राफी इस्युजहरूमा चाहिँ एउटा चाहिँ अवेरनेस प्रोग्रामहरू गरेका कारणले नै आजको फोटोग्राफी क्षेत्र चाहिँ अगाडि बढ्नलाई धेरै सहयोग पुर्यायो।
सुरुको दिनको उत्साह र अहिलेको उत्साह त्यति अहिले खासै उत्साह भएको पनि देखिँदैन फोटोग्राफीमा, फोटोग्राफरहरूमा चाहिँ यसमा चाहिँ।
होइन, समग्र फोटोग्राफी हेऱ्यो भने त पहिलाभन्दा अहिले त सङ्ख्यात्मक रूपमा हेऱ्यो भने त अहिले त धेरै उत्साह छ। यो व्यवसाय फेरि धेरै धेरै राम्रो पनि हुँदै आएको छ र सम्मानित पनि हुँदै आएको छ। अहिले के हो भने अहिले हामीले त्यतिखेर सानो कार्यक्रम गऱ्यो भने अलिकति बढी फ्ल्यास हुन्थ्यो भने अहिले ठुलै कार्यक्रम गर्दा पनि त्यति धेरै फ्ल्यास हुँदैन, प्रोपोगन्डा हुँदैन। त्यही भएर त्यतिखेर जस्तो अहिले त्यो नभएको हो कि भन्ने देखिन्छ। तर त्यो बेलामा चाहिँ के हो भने एउटा कार्यक्रम गर्ने बित्तिकै ओहो यस्तो गरेछ भनेर अलिकति बढी हुन्थ्यो र भने अहिले चाहिँ के छ भने सबैले गर्न थाले, सामान्य रूपमा सामान्य जस्तो लाग्न थाले मात्रै हो, तर कार्यक्रम चाहिँ भास्ट रूपमा भइरहेको छ अहिले। अनि अहिले फेरि के छ भने आज त्यो बेलामा एउटा कार्यक्रम गर्दाखेरि के के नै हुन्थ्यो भनेर थोरै फोटोग्राफरहरू हुनुहुन्थ्यो त्यतिखेर, थोरै मात्रै जम्मा हुँदाखेरि के हुन्थ्यो भने सबैका नजरमा पुग्थ्यो र सबैले आफ्नो ठाउँबाट गर्दाखेरि पनि हामीलाई के के नै भए जस्तो लाग्थ्यो भने, तर अहिले चाहिँ प्रत्येक घरमा क्यामेरा नभएको छैन, प्रत्येक बुढी आमादेखि बच्चासम्मले फोटोग्राफी नगरेको छैन। त्यसैले गर्दाखेरि अहिले त झन् बढी चाहिँ उत्साह छ। तर के भने अलिकति बढी व्यावसायिक भएर समय दिन नसक्ने भएर चाहिँ अहिले त्यसरी ठुला ठुला कार्यक्रमहरू चाहिँ अलिक सङ्ख्यात्मक रूपमा र अहिलेको अवस्थालाई हेर्दाखेरि कम भयो कि जस्तो लाग्ने मात्र हो, तर यो चाहिँ उत्साह चाहिँ बढेको छ।
तपाईँले जुन सम्मान गर्नुभएका सिनियर फोटोग्राफरहरू हुनुहुन्थ्यो नि, उहाँहरूलाई सम्मान गर्नुभयो, अहिले कसरी सम्झिनुहुन्छ यो धेरै वर्षपछि सम्झिँदाखेरि?
अहिले त्यो समयमा हामीले सम्मान गरेका मैले व्यक्तिहरू सम्झिँदाखेरि अहिले पनि मैले पछिल्लो कालमा आएर पनि धेरै जसोलाई मैले भेटेँ र उहाँहरूको त्यतिखेरको कामहरू मैले हेर्थेँ। उहाँहरूले गरेका काम, उहाँहरूले फोटोग्राफी गर्दाखेरिको दुःख, उहाँहरूले फोटोग्राफी गर्दाखेरिको त्यो एनालग सिस्टममा, त्यो ग्लास प्लेटहरूमा काम गर्दाखेरिको सिस्टम र आजको हामीले गर्ने फोटोग्राफी जुन डिजिटलाइज भनौँ न, यो अवस्थामा आइपुग्दाखेरि चाहिँ त उहाँहरूलाई चाहिँ हामीले मुटुमै राख्नुपर्ने हुन्छ, होइन। त्यही कारणले म यसरी सम्झिन्छु, उहाँहरूले चाहिँ किनभने जानी नजानी फोटोग्राफी गरिदिएर अहिलेको पुस्तालाई यति धेरै सजिलो बनाइदिनु भएको छ, होइन। सरकारी रूपमा पनि अहिले त्यो मैले त्यतिखेर याद आउँछ कि जति सम्मानित हुनुहुन्छ केही सम्मानित फोटोग्राफरहरू सरकारी ओहदामा रहेर, उच्च ओहदामा रहेर काम गर्नुभएको छ, होइन। तर अहिले पनि के छ भने सरकारी ओहदामा, उच्च ओहदामा चाहिँ फोटोग्राफरहरूको डिमान्ड त्यत्तिकै छ, होइन। र त्यसैले गर्दाखेरि नि फोटोग्राफीको इज्जत, सम्मान र फोटोग्राफीलाई सम्मान गर्दा गर्दै म उहाँहरूलाई मुटुमा नराखिराख्न पनि सक्दिनँ। त्यही कारणले म उहाँहरूलाई बरु ठुलो सम्मान गर्छु, आदर गर्छु र म उहाँहरूलाई फेरि पनि आजको यस विश्व फोटोग्राफी दिवस अर्थात् 180औँ विश्व फोटोग्राफी दिवसको अवसरमा सम्पूर्णलाई आजभन्दा 13-14 वर्ष अगाडिका मेरा अग्रज भनौँ, धेरै अग्रज र उहाँहरूभन्दा बाहेक अग्रज फोटोग्राफर पनि म हार्दिक नमन पनि गर्न चाहन्छु।